गुरुप्रसाद मैनालीको कर्तव्य कथालाई आधारित बनाएर कलाकारहरूले प्रस्तुत गरेको नाटकमा दाजुभाइ र समाजमा अहिले पनि देखिएका समस्या उजागर गर्ने र समाधानको उपाय समेत औल्याएका छन्। नाटकमा नेपाली समाजको यथार्थलाई प्रस्तुत गरिएको छ। समाजको यथार्थ चित्रणमा मात्र सन्तुष्टि नरही त्यसलाई नैतिक आदर्शतर्फ पनि डोहोर्याएको देखिन्छ। नाटकमा कलाकारले दाजुभाइको अंशबण्डाको खटपटको यथार्थ र कर्तव्य पालनाको आदर्शलाई खतलाग्दो र मार्मिक रूपमा प्रस्तुत गरेका छन्। नाटकमा धन सम्पत्ति भन्दा नाता सम्बन्ध ठूलो हो भन्ने कुरा प्रश्न देखाएका छन्। नाटकले प्रजातन्त्र आएपछिको समयलाई नेपाली समाजलाई यस नाटकले प्रस्तुत गरेको छ। परम्परागत संस्कृति मान्ने पुस्ता र नयाँ युवा बीचको विवादलाई सामाजिक संक्रमणका रूपमा देखाइएको छ। नाटकले मानिस ज्ञानवान हुनाले बेला बखत मौका विचार गरेर कर्तव्य पूरा गर्नुपर्ने देखाइएको छ। आफ्नो बाको जिउनीको विषयलाई लिएर दाजुभाइ बीच मनमुटाव हुन्छ, झगडा अदालतसम्म पुग्छ, अदालतले पनि सेटिङमै फैसला गर्छ। सामाजिक कथा कर्तव्यले दाजुभाइ बीचमा सानोतिनो मनमुटाव भयो भन्दैमा आफ्नो कर्तव्य र जिम्मेवारीबाट पन्छिन नहुने देखाइएको छ। लेखन कुञ्जका अध्यक्ष कमल ढकालले सुब्रत सिलवाल, दिपेन्द्र देव, रेणु आचार्य, युनेस, प्रेविल कणेल, आर्जु गिरी, अनुप भण्डारी, रमेश राई ठकुरी, साइमन उप्रेती, निशान चौहान राई, मान्सु, प्रसन्ना ढुङ्गेल, कल्पना शाही, प्रमिस राणाभाट, दिनेश खनाल, रोनी गुरुङ लगायतका कलाकारको प्रस्तुति जीवनमा आधारित रहेको बताउनुभयो।
उति बेला एउटा आधुनिक कथाकारको रूपमा उहाँले यो कथा लेख्नुभयो। आज हामीले त्योमा नाटक हेऱ्यौँ। नाटक अक्सर मान्छेहरूले भन्छ नि कस्तो नाटक गर्छ भन्छ नि, तर नाटकमा वास्तवमा जीवन हेरिन्छ। यहाँ देख्दा जीवन हेरिरहेको हुन्छ, कसरी कर्तव्य बोध गर्नुपर्छ, कसरी मान्छेहरूलाई लोभ चढ्छ, त्यो लोभ बिग्रिँदा कहाँ पुग्छ, परिवार के हुन्छ र फेरि कर्तव्य बोधले कस्तो बनाउँछ भन्ने बडा राम्रो, एकदमै राम्रो छ तपाईँको टिम, एकदमै मलाई राम्रो लाग्यो, खुसी लाग्यो। यसरी नै हो मान्छेलाई एउटा जीवन्त अभिनय बनाउने र यो फेरि यो क्लासमा पनि राखिया नाटक भनेर जस्तो लाग्छ।
नाटक हेरेपछि वरिष्ठ पत्रकार टङ्क पन्तले प्रसिद्ध कथाकार गुरुप्रसाद मैनालीको कर्तव्य कथामा आधारित नाटकमा अहिले पनि समाज कस्तो छ, न्यायालय कसरी चल्ने गरेको छ र दाजुभाइको सम्बन्धमा देखा पर्ने समस्या एवं कर्तव्य के हो भन्ने कुरा यथार्थ चित्रण कलाकारहरूले गरेको उल्लेख गर्नुभएको छ।
यो समाजमा देखिएका समस्या समाधान गर्ने र समस्या उजागर गर्ने खालको यथार्थपरक नाटक देखियो। त्यो नाटकमा अहिले पनि न्यायालय कस्तो छ, न्यायालय कसरी सञ्चालित हुन्छ भन्ने कुरा प्रष्ट रूपमा देखिन्छ। न्यायालय अहिले पनि स्वतन्त्र छैन, न्यायालय कसैद्वारा सञ्चालित छ र न्यायालय समग्रमा सिन्डिकेट मार्फत चलेको छ भन्ने कुरो यो नाटकमा एकजना पात्रले प्रष्ट रूपमा देखाएका छन्।
आफूले राम्रो गरेपछि अर्काको मनमा पनि सकारात्मक भावना आई परिवर्तन आउन सक्ने भन्ने सन्देश नाटकले दिएको छ। साथै सम्पत्ति भन्दा ठूलो कुरा मानवीय सम्बन्ध महत्त्वपूर्ण भएकाले सम्बन्ध कायम राख्न र सकारात्मक सोचको विकास गर्न समाजका हरेक सदस्यले आफ्नो कर्तव्यलाई बिर्सन नहुने कुरामा नाटकले जोड दिएको छ। शङ्कर पोखरेलको निर्देशनमा रहेको कर्तव्य कुञ्ज नाटक घर थापा गाउँमा एक महिनासम्म चल्ने कैलाश कार्कीले जनाएका छन्। जनता टेलिभिजनका लागि क्यामेरामा टिरेन श्रेष्ठको साथमा रश्मिता गिरी, काठमाडौँ।